च्यालेन्ज गरेको तपाईँ देख्न सक्नुहुन्छ कस्तो हावा लागिरहेछ होइन। तर पनि हाम्रो यो जुन परापूर्वदेखि चलेको संस्कृति मान्नुपर्छ, बचाउनुपर्छ भन्ने हिसाबले यहाँ यो हाम्रो चौपारीमा विशेष गरेर जम्मा भएर सबैजना अहिलेको यो 82 सालको महाशिवरात्रिको पूजा चलिरहेको छ। लाखबत्ती तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। हलुवा बनेको छ, पूजा गर्ने कर्ताहरू उहाँ हुनुहुन्छ, ऊ सबैजना। हाम्रो पण्डित बुवा उहाँ हुनुहुन्छ, आनन्दले बस्नु भएको छ। यो लाखबत्ती हो, तर पानी आयो त्यही भएर अलिकति खतरा छ पानीको मौसमले गर्दाखेरि, पानीको थोपा थोपा परिरहेछ, त्यसले गर्दाखेरि अलिकति राम्रोसँग देखाउन सकिएन।
एकदम राम्रो भयो, बिहानदेखि लागि पर्यो है, सबैजना आइदिनु भयो।
हजुर, उहाँ चाहिँ हाम्रो टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ।
हाम्रो कार्यक्रम सफलै भयो, राम्रो भयो।
राम्रो भएन, सबै आउनुभयो नि।
लाखपति एकदम राम्रो।
कतिजना हुनुहुन्छ कर्ताहरू?
हाम्रो कर्ता 14 जना कर्ता हुनुहुन्छ, 14 जना कर्ताहरू र गाउँ समाज सबै लागि परेर राम्रो भयो।
14 जना हुनुहुन्छ। ए
ह्याप्पी शिवरात्रि।
हाम्रो बाबा हिजो आउनुभएको, आज कार्यक्रम गर्दाखेरि कस्तो लाग्यो हजुरलाई? पहिलोचोटि भेट्नुभयो नि त यस्तो कार्यक्रम। उहाँहरू सबैले दक्षिणा पुज्दै हुनुहुन्छ। हाम्रो श्याम सर आउनुभयो, यो कार्यक्रमको मुली।
आज कार्यक्रम सोचेभन्दा बढी यस्तो होला भन्ने सोचेको थिएन, त्योभन्दा बढी भएको छ एकदम।
राम्रो भयो नि।
जे जस्तो भए पनि दुखम सुखम जे जस्तो रहे पनि सबैको मन भगवान् शिवले सबैको मनोकामना पुरा गरून्।
हाम्रो माइल बुवा पनि आउनु भएको छ। अहिले लगभग हाम्रो वरिपरिका बुढो मान्छे भनेको उहाँ मात्रै हुनुहुन्छ। हामीलाई नि होला नि होइन, एउटा मात्र हातले गर्नु पऱ्यो कि, किन भन्दा एउटा हातमा क्यामेरा छ, त्यही भएर है। आजको कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनु त।
आज भगवान शिवको शिवरात्रिको अवसरमा हाम्रो यस हिमशिखर टोलभित्र रहेको गौरीशङ्कर मन्दिरमा चाहिँ हामीले शिव पूजा आयोजना गरी लक्ष्यवती प्रजनन गरेका छौँ र अब हामी अन्तिम अन्तिम चरणमा गएका छौँ। सम्पूर्ण समाजलाई सम्पूर्ण देशको सुख शान्ति समृद्धिको कामना गर्दै आज लक्ष्यवती प्रजनन कार्यक्रम अब समापनतर्फ गइरहेको छ।
ह्याप्पी महाशिवरात्रि सबैजनालाई होइन।
सबैलाई सबैलाई।
हाम्रो समग्र गाउँको परिवेश अनुसार, गाउँको रीतिरिवाज, चालचलन, धर्म संस्कृति अनुसार आज हामीले सबै कर्ताहरू लगायत हाम्रो गाउँको सम्पूर्ण आमाहरू, भाउजूहरू, आन्टीहरू पुरै सबै जम्मा भएर यो कार्यक्रम आज सक्सेसफुल्ली हामीले सम्पन्न गरेका छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। नयाँ भिजन भ्लगलाई नछोड्नु होला। बेला बखतमा धर्म संस्कृति, परम्परा, रीतिरिवाज, मूल्य मान्यता, आदर्शका कुराहरू र विशेष गरेर हाम्रो संस्कृति, हाम्रो लाइफस्टाइल भ्लगिङ तपाईँहरूले यो च्यानलमा अवश्य पाउनुहुन्छ। त्यस कारणले कहिल्यै पनि नछुटाउनु होला। सबैजनाले यही भन्दै आजको यो अहिले मौसम पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ कस्तो एकदम डरलाग्दो भएछ, पानी पनि परिरहेछ। यो ब्याकग्राउन्डमा जुन देख्न सक्नुहुन्छ त्यस्तो छ हाम्रो यहाँको भ्यू है। देश विदेश हुने सम्पूर्णलाई मैले यही फेसबुक मार्फत सबैजनालाई सम्झेको छु र सबैजनाको यो सपोर्ट रहिरहन्छ, रहिरहनेछ भन्ने आशा राख्दै आजको यो भिडियोलाई यहीँ बन्द गर्छु। Bye bye.